तान्त्रीक र अघोरी एउटै हो भन्ने बुझिन्छ।
यो दुईटा कम्प्लिटली अलग अलग चिज हो, यो सेम चिज होइन। र हामी अलग अलग चिजलाई चाहिँ हामीले चाहिँ अलग अलग रूपमा चाहिँ मान्यौँ भने हाम्रो लागि चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
Okay,
What is the reason behind it that यदि तपाईँले सामान्य रूपमा घरमा पूजा गर्नुहुन्छ, मूर्ति छ, तपाईँले धूपदीप गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, तपाईँ तान्त्रीक हो।
ओके,
because तपाईँले त्यो निराकार जुन जुन शक्ति छ होइन, त्यसलाई चाहिँ एउटा स्वरूप दिएर चाहिँ हजुरले आराधना गरिराख्नु भएको छ।
पूजा आराधना गरिरहेछ।
And you are telling it what to manifest भनेको तपाईँले निर्देशन पनि त गर्दै हुनुहुन्छ नि, ल आजको चाहिँ मेरो दिन चाहिँ राम्रो जाओस् है भने you are a तान्त्रीक।
ओके,
बुझ्नुभयो नि? भनेको एभ्री वान is तान्त्रीक, चाहे अघोरी पनि तान्त्रीक चाहिँ हुन्। बुझ्नुभयो नि? भनेको सामान्य व्यक्ति पनि यदि उसले पूजा गर्छ भने ऊ के चाहिँ हो त?
तान्त्रीक हो।
तान्त्रीक हो। अघोरी भनेको चाहिँ जो यी सम्पूर्ण रुल्स एन्ड रेगुलेसनबाट चाहिँ जो आफूले आफूलाई एउटा अलग्गै दुनियाँमा लिएर जान चाहन्छ, जसले चाहिँ रुल्स एन्ड रेगुलेसनभन्दा माथि उठ्न चाहन्छ। हामीलाई होइन भन्नुहोस् न, एउटा जुन सीमितता अथवा एउटा जुन परिधिमा हामीलाई बाँधिएको छ त्यो परिधिबाट जुन चाहिँ माथि जान चाहन्छ र जसले चाहिँ आफ्नो फियर जो घेरा तोड्न चाहन्छ उनीहरू चाहिँ के हुन्छ त?
ओके, त्यो घेरा तोड्न चाहन्छ। ओके
अघोर हुन्, जो घोर होइनन् होइन।
ओके,
भन्न खोजेको अर्थ के हो त भन्दा they will, उनको संस्कार चाहिँ कस्तो छ त भन्दा most of them, right, okay, सोसाइटीको रुल्स एन्ड रेगुलेसन, सोसाइटीको नर्म्सभन्दा चाहिँ कम्प्लिटली अपोजिट गर्ने, सो that कि त्यो रुल्स एन्ड रेगुलेसन
त्यो घेराभित्र बस्नै नचाहने।
बस्न नचाहने, जसले गर्दा चाहिँ के भयो त भन्दा जबसम्म तपाईँले आफ्नो परिधिलाई तोड्नुहुन्न, जबसम्म तपाईँले आफ्नो त्यो पिन्जारालाई तोड्नुहुन्न, तपाईँले त्यो फ्रिडमलाई चाहिँ प्राप्त गर्नुहुन्न कि
यस्तो अघोरीहरूले केही कुरामा नि भेद देख्दैन होइन?
एब्सोल्युटली देख्दैन।
अघोरी रूप लिएपछि ओके ओके ओके,
तर रियल अघोरी हुन् भने चाहिँ है, त केवल कालो वस्त्र लगाउँदैमा अघोरी चाहिँ भइँदैन, जटा पाल्दैमा केवल अघोरी भइँदैन।
भइँदैन।
भनेको त्यो अब मान्नु शमशानमा गएर साधना गरिसके के हुन्छ, भूत प्रेतदेखि लिएर हरेक प्रकारका शक्तिहरूलाई हामीले जागृत गर्छौँ। सबैभन्दा पहिला के गर्छन्, तिनीहरूले डराउँछन्, डराउन दिन्छन्। किनभने जबसम्म तपाईँ त्यो आफ्नो डरलाई फेस गर्नुहुन्न नि, भने त अहिले त अघोरीहरू ग्रुप ग्रुपमा बस्छन्, अब त्यसलाई त म अघोरी भन्दिनँ, किनभने साधना भनेको चाहिँ तपाईँको अघोरको साधना भनेको के नितान्त व्यक्तिगत रूपमा गुरुले निर्देशन दिइसकेपछि हजुरले त्यो यात्रा भनेको ग्रुपको यात्रा होइन नि त, कुनै पनि तन्त्रको यात्रा भनेको अथवा त्यो यात्रा कसको व्यक्तिगत नितान्त रूपमा हजुरको व्यक्तिगत यात्रा हो, एक्लो यात्रा हो।
एक्लो
भनेको तपाईँले ग्रुपमा अब मान्नुहोस् तपाईँ चाहिँ 10 जना हुनुहुन्छ, त्यो अगाडिपट्टि बाघ आए पनि त हजुरलाई त्यो भएन नि त, किनभने ग्रुप छ होइन। यदि तपाईँमा रियल साधक बनियो भने चाहिँ तपाईँले के चाहिँ गर्नुहुन्छ, can you face it by alone by yourself or not, के तपाईँले एक्लै त्यसलाई त्यो चिजलाई फेस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त? भनेको ग्रुपमा बसेर आगो बाल्दैमा, चिम्टा बजाउँदैमा, शङ्ख बजाउँदैमा चाहिँ अथवा चाहिँ कालो वस्त्र लगाउँदैमा, ठुलो टिका लगाउँदैमा, लामो जटा पाल्दैमा त्यसलाई अघोरी भन्न मिल्दैन।
मिल्दैन। ओके
भनेको चाहिँ जोगीलाई पनि त्यो तपाईँको गेरु वस्त्र लगाउँदैमा अथवा सन्यासी वस्त्र लगाउँदैमा, घर घरमा गएर भिक्षा माग्दैमा चाहिँ जोगी भन्न मिल्दैन। They are doing their business, बुझ्नुभयो नि?
okay,
जोगी भनेको के भन्दा यदि 3वटा घरमा उसले भिक्षा माग्यो, कसलाई जे मिल्यो उसैमा सन्तुष्ट हुन सक्यो कि सकेन, हो किन भन्नुहोस् न? उसले कसैले गाली नै गरेछ भने पनि त्यो गालीलाई उसले सहन सक्यो कि सकेन त? अघोरीमा पनि अब हेर्नुहोस् त, रामनाथ अघोरीदेखि लिएर हजुरको चाहिँ किनाराम अघोरीदेखि लिएर हामी जब उनीहरूको व्यक्तित्व हामीले पढ्छौँ र आज हामी जुन मान्छेलाई देख्दैछौँ के तिनीहरूको त्यो व्यक्तित्व सेम छ त? के उनीहरूमा चाहिँ एउटा फलेको हाँगो चाहिँ के हुन्छ त, जहिले पनि झुकेको हुन्छ होइन? फलेको रुख चाहिँ जहिले पनि झुकेको हुन्छ।
झुकेको हुन्छ।
यदि रुख एकदमै अग्लो छ, ठडिएको छ र चाहिँ तपाईँको अझ त्यो फलभन्दा पनि आवाज बढी आएको छ भने अब त्यसलाई चाहिँ हामीले केवल मैले फेरि पनि भने त्यसलाई चाहिँ अघोरी भन्न मिल्दैन।
ओके,
अघोरी भनेको चाहिँ जसले त्यो तत्त्वलाई जसले फेस गरेको छ, जो चाहिँ रियलमा चाहिँ ती बाउन्ड्रिजभन्दा माथि निस्केको छ, त्यसलाई चाहिँ वास्तवमा हामी के भन्छौँ त, अघोरी भन्छ। जसले चाहिँ सिद्धि हासिल गरेको छ अथवा ऊ त्यो तत्त्वको चाहिँ कृपा उसलाई प्राप्त भएको छ।
ओके।
तर नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तै होइन, अघोरीलाई चाहिँ कपडा लगाए पनि अघोरी हो, नाङ्गै बसे पनि अघोरी हो, मान्छेले माया गरे पनि अघोरी हो, मान्छेले पिटे पनि अघोरी हो, उसलाई कुनै पनि चिजले फरक पार्दैन।
यो सत्य हो।
यदि कुनै पनि चिजले फरक पारेको छैन, हरेक चिजलाई उसले समरूपमा देखेको छ, हाँसी खुसीदेखि लिएर दुःख पीरदेखि लिएर अरूले भनेका चिजलाई चाहिँ यताबाट आएर यताबाट निस्केका छन् भने बल्ल सही अर्थमा चाहिँ ऊ अघोरी हो।
ओके, जस्तो यही चिज देखावटी धेरै भइरहेछ भन्ने चिजमा नेपाललाई अझ काठमाडौँलाई तन्त्रको भूमि भनिन्छ होइन, शक्तिशाली ठाउँ हो काठमाडौँ भनेर भनिन्छ।
हजुर,
यो भ्याली हो पनि, कस्ता कस्ता देवी देवताहरूको बास छ होइन, कस्तो कस्तो शक्तिपीठहरू छन्।
हो,
बत्ती पनि गयो, let's continue होइन। यति धेरै चिजहरू छन् होइन, जस्तो तन्त्रको भूमि भनिँदा भनिँदै पनि यहाँहरू चाहिँ किन, यहाँ चाहिँ किन एकदम तन्त्र साधकहरू अथवा तन्त्रको बारेमा ज्ञान भएका मानिसहरू कम भेटिन्छन् होइन?
हजुर।
जामन गुभाजुको बारेमा यत्रो ठुलो ठुलो कहानीहरू सुनिन्छ, तर खै त तन्त्रको बारेमा एकदम एक्सपर्टहरू एकदम कम कम हुनुहुन्छ जस्तो लाग्छ, अथवा कि त बाहिर आउनु चाहनु भएन।
हजुर हजुर।
Why?
मान्नुहोस् मेरो झोलामा चाहिँ हजुरको 25 करोड छ, मैले ए ल मेरो झोलामा 25 करोड छ भन्दै हिँड्छु र, किनभने त्यो 25 करोडभन्दा पनि सिद्धि चाहिँ ठुलो कुरा हो क्या, किनभने त्यसलाई कमाउन कति परेको हुन्छ।
ए ओके।
अनि मान्छेलाई चाहिँ ल 25 करोडको लागि त चाहिँ मान्छे उसै पर्छन् भने, पछि पर्छन् भने सिद्धिको लागि त मान्छेहरू चाहिँ झन् तपाईँको साधनालाई नै के हुन्छ त त्यसले डिस्टर्बेन्स हुन्छ। त्यही भएर धेरै साधकहरू चाहिँ मैले काठमाडौँमा यति ठुल्ठुला गुरुहरू देखेको छु, सामान्य जीवन जिउँछन्, सामान्य जीवन र कसैलाई पनि थाहा छैन कि उनीहरू चाहिँ सिद्ध साधकहरू हुन्। म हरेकचोटि आउने बेलामा एकजना त्यस्तै उसो हुनुहुन्छ, साधक हुनुहुन्छ होइन, म उहाँलाई भेट्छु होइन, उहाँलाई चाहिँ महात्रिपुर सुन्दरीको चाहिँ के चाहिँ छ त सिद्धि छ, सामान्य रूपमा बस्नुहुन्छ होइन, तर उहाँ उस पनि चाहिँ होइन, माता पनि होइन अथवा चाहिँ त्यसहरू पनि होइन, त्यसरी कुनै उहाँको चाहिँ कुनै त्यस्तो प्रोग्राम पनि हुँदैन।
Oh wow.
बट तपाईँ उहाँसँग बस्नुभयो भने 5 मिनटमा चाहिँ you feel something is awakening inside you.
Okay.
भन्न खोजेको अर्थ तपाईँको एउटा लेभलमा पुगिसकेपछि तपाईँलाई बल्ल मान्छेभित्र शक्ति छ कि छैन भनेर थाहा हुन्छ कि
ए
उसले चाहिँ बाहिर जे आवरण लगाए पनि त्यो शक्तिले बल्ल तपाईँलाई देखाउने कुरा हो।